गुड मर्निङ सबैजनालाई। अनि सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरूलाई, मलाई पनि सन्चै छु। आज त धेरै दिनपछि म भिडियो बनाइरहेको छु। अहिले हामी चाहिँ कलङ्की चोकमा आइसकेँ। यहाँबाट हामी राइट जानुपर्ने हुन्छ। अनि आज चाहिँ अब सानो अफिसियल कामले गर्दा म निस्किनु परिरहेको छु। अहिले म बिहानै निस्केको छु। यहाँ चाहिँ मामाहरू चेकिङमा बसिरहनु भएको छ। अनि म चाहिँ अगाडि बढ्दैछु, जाँदैछु। अनि के कस्तो हुन्छ अनि हेर्नु होला है। अनि किनकि अब सधैँ हिँडिरहेको हुन्छ, कहिले बिहान कहिले बेलुका भइरहेको हुन्छ। अनि ड्युटी चाहिँ अनि टाइमिङ मिलिरहेको थिएन भिडियोहरू बनाउनलाई चाहिँ। आज चाहिँ अब बिहान लगभग आधा घाम उदि आइसकेछ है, तैपनि अब भिडियो बनाउँदैछु आज चाहिँ। अनि के कस्तो हुन्छ। अनि आज चाहिँ मौसम अलि खुले खुलेको जस्तो छ। अनि त्यही भएर अहिले एकदम सफा क्लिन देखिरहेको छ। आकाशमा अलिअलि बादलहरू चाहिँ छ। अनि म चाहिँ अब निस्किँदैछु कलङ्की, यता खसी बजार आइसकेँ। अनि यहाँबाट चाहिँ बाटो हेर्दै अनि निस्किनु पर्ने हुन्छ। अनि यहाँ त गइरहेको छु। अनि हरेक दिन अब कहिले बेलुका कहिले दिउँसो हुन्छ। अनि टाइमिङ पनि मिलिरहेको हुँदैन नि त ड्युटीमा त, अब सबै एकै नसको त हुँदैन। अनि त्यही भएर आज चाहिँ अनि भिडियो बनाउँदै निस्किदिएको छु है। अनि यहाँ चाहिँ अब 50 भन्दा मुनि चाहिँ अलि रहनुपर्छ, किनकि अब यहाँ चाहिँ स्पिड चेकिङ भइरहेको हुन्छ। अनि अब पर चाहिँ अनि सधैँ चेकिङ भइरहेको हुन्छ है, बिहान बिहान चाहिँ कि दिउँसो सधैँ हुन्छ अनि बेलुकासम्म हुन्छ चेकिङ चाहिँ। अनि चाहिँ 50 भन्दा मुनि हिँड्नुपर्छ। त्यही भएर बिस्तारै गइरहेको छु। अनि आज चाहिँ भिडियो बनाउनुपर्छ भनेर अलिक म चाँडै निस्केको। अनि एक ठाउँ जानुपर्ने छ भनेछ। अब जस्ट अब ठाउँमा पुगेपछि थाहा हुन्छ है त। अनि अहिले हामी चाहिँ निस्किन जाँदैछौँ है त। यहाँबाट जाँदैछु। अनि अब बल्खु पुग्न लागेको, यहाँ चाहिँ चेकिङ हुन्छ है त। एकदम सजिलो, एकदम सेफ राइड गर्नु होला है त। अनि कति साथीहरू चाहिँ किन एकदम स्पिड चलाउनुहुन्छ, स्पिड चलाउनु भनेको आफूलाई हानि हुनु हो। अनि हामी एकदम बिन्दासले चलाउँदा केही फरक पर्दैन। पुरा हामी जस्तै अब 1 घन्टा पुग्नु पर्ने ठाउँमा पुरा आधा घन्टा ढिला होला, केही फरक छैन। त्यही पनि कि एकदम सेफ राइड गर्नुपर्छ। अनि यहाँ चाहिँ रेड लाइटमा अब रोकिनु पर्ने हुन्छ। अनि उताको पालो छ। अनि हामी निस्क्यो, यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ। अनि यहाँबाट सुइँ निस्किन्छु। फाइनली मैले अफिसमा पुगेँ। अनि यहाँबाट चाहिँ गाडी लिएर निस्किनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ निस्किन्छु है त। अहिले हामी निस्क्यौँ, हामी यता कोटेश्वरतिर पुग्यो। यहाँबाट हामी हाइवे हाइवे हुँदै जान्छौँ होला सायद। अब कहाँबाट जान्छु तपाईँलाई म देखाउँछु। यस्तो छ है त, हेर्नु होला। अनि यस्तो छ ठाउँ। अनि गाह्रो छ नेपालमा काम गरी खानलाई पनि। अब आज चाहिँ मौसम अलिक खुलेको छ, अलिक क्लियर छ, आकाशमा निलो आकाश देखिरहेको छ। के गर्नु, यस्तै छ है। तपाईँहरूलाई त यो ठाउँ त चिनिसक्नु भएको नै होला, एकदम फेमस ठाउँ। अनि निस्किन्छु है त। ल यताबाट गयो हामी चाहिँ। अहिले चाहिँ कता पुग्यो भनेको हामी चाहिँ यता चोपार। अनि एउटा सानो एउटा काम छ, अनि यहाँ चाहिँ जान्छु। अनि त्यही भएर तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ भित्री गल्लीबाट हो। अनि उता चोपार जाँदैछु। ल म भिडियो बनाउँदैछु। अनि पछाडिबाट एउटा भाइले चाहिँ भिडियो बनाइ खिचेको रहेछ मेरो गाडी चलाइरहेको चाहिँ। अनि प्रायः मैले अगाडिबाटै गोप्रोबाट खिच्छु अनि उसले चाहिँ खिचिरहेको रहेछ मेरो मोबाइलबाटै। अनि यस्तो छ गाडीको फ्रन्ट चाहिँ, हाम्रो चाहिँ यस्तो छ। ल हामी चाहिँ फर्किसके, अब अहिले बानेश्वर आइसक्यो हामी। यहाँबाट चाहिँ अब बेस फर्किँदैछु। अनि आजलाई मेरो काम सकिन्छ होला सायद, खासै त्यति काम छैन होला। अनि आज चाहिँ चाँडै छुट्टी हुन्छ मेरो है त। अहिले मौसम एकदम क्लियर छ है, कस्तो दामी छ। अनि यता चाहिँ हरियाली रुखहरू रोपेको छ। अनि एकदम यो रुखले गर्दा क्या दामी स्वभाव दिइरहेको छ। हामी निस्किन्छु, निस्किँदैछु अगाडि चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्छ अनि हेर्नु होला भिडियो मेरो कस्तो भयो होला, अनि हेरेर कमेन्ट गर्नु होला। अनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने म त्यो अनुसार राम्रो राम्रो भिडियो पनि ल्याउन सक्छु है त। अनि आजलाई चाहिँ यस्तो छ। अनि भिडियो चाहिँ कस्तो लाग्छ हेर्नु होला। अनि हामी यता चाहिँ तिनकुने आइसक्यो है त। हजुर यो चाहिँ तिनकुने चोक नै यता रेड लागेको थियो, त्यो एकछिन गोप्रो मेरो बन्द भएछ, मैले हेरेको थिइनँ। अनि अहिले चाहिँ गोप्रो अन गरेको छु। यस्तो छ तिनकुने, खाली छ आज चाहिँ, एकदम सजिलो छ। आज घाम लागेर एकदम रमाइलो छ है। बाहिर चाहिँ घुम्न लायकको ठाउँ छ आज चाहिँ, किनकि घाम पनि लागिरहेको छ, एकदम मौसम क्लियर छ है। कतिपय साथीहरू पनि कहीँ घुम्न निस्किनु सक्नुभयो होला है त। अनि हामी पनि यसै रमाउँदैछु बाहिर। अनि हेर्नु है त। आज कोटेश्वरतिरको चाहिँ अवस्था यस्तो छ है, खासै त्यति भिडभाडहरू छैन, एकदम घुम्न लायकको छ, बाहिर निस्किनलाई एकदम दामी मौसम छ। ग्रिन लाइट भयो, हामी चाहिँ अब निस्किन्छु, यहाँबाट निस्किँदैछु, ग्रिन लाइट भयो। अनि ट्राफिक लाइटले चाहिँ धेरै काम गरिरहेछ अहिले चाहिँ, किनकि अब चोक चोकमा चाहिँ अब ट्राफिक लाइट हुन्छ। शनिबारको दिनमा चाहिँ खासै त्यति जाम हुँदैन, अनि चोक चोकमा मात्रै ट्राफिक लाइट हुन्छ। अनि ट्राफिक लाइटले गर्दा नि कति एकदम सहज छ नि त अहिले हामीलाई पनि, किनकि कति आफ्नो टाइमिङ छ, कति टाइम रोक्नुपर्छ सबै देखाउँछ नि त। अनि त्यही देखेर चाहिँ हामी मजासँग बस्न पायो आनन्दले। अनि त्यो टाइम हामीले त गर्नै पऱ्यो, किनकि सरकारले राखेको नियम हो, हामीले पनि तोड्न मिल्दैन। अनि हामी जटीबुटी चोक पुग्न लाग्यो। अनि यहाँबाट चाहिँ टक्क अगाडि गएर हामी जानुपर्ने हुन्छ है त। यहाँ पनि हामीलाई रोकायो, एकछिन रोक्नुपर्छ। ल फाइनली मेरो ड्युटी चाहिँ सकियो। अनि यहाँबाट फर्किँदैछु अनि घर जान्छु। अनि अब मेरो गोप्रो क्यामेरा चाहिँ सकिन लागेको छ। अनि कहाँसम्म खिचिन्छ त्यहाँसम्म खिचेर हाल्छु है त, तपाईँलाई देखाउँछु। यस्तो छ। ल फर्किँदैछु, ड्युटी सकियो। ल लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है त। अनि के कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट पनि गरिदिनु होला अनि सेयर पनि गर्नु होला है त। आजलाई यति।